आदरणीय अभिभावकजीहरू नमस्कार। यो अहिले जाडो मौसममा यो नवजात शिशुहरूलाई आगो, कोइला, हिटरहरू बालेर बेलुकाको टाइममा सेकाउने तपाउने चलन छ। यस्तो कृपया नगरिदिनु होला। यदि तपाईँलाई मसाजै गर्न मन छ भने दिउँसोको घाममा, वातावरण तातेको बेलामा घाममा राखेर मसाज गरिदिनु भने राम्रो हुन्छ। त्यसले डढ्ने पोल्ने पनि डर हुँदैन। घाममा तेल राखेर तताइदिनु भयो भने त्यो अझ राम्रो भयो। त्यो तेलले कहिले पनि बच्चालाई डढ्दैन। नत्र भने कहिलेकाहीँ कस्तो हुन्छ भन्दा यो साँझ पख आगो, कोइला, ब्रिकेटहरू भन्छौँ, अनेकौँ भन्छौँ, यसको पनि खार लाग्ने हुन्छ, खरानी उड्छ। कहिलेकाहीँ आगलागीका घटनाहरू पनि हुन्छन्। कहिलेकाहीँ आगोको गुल्टो उछिटेर बच्चालाई पोलेको घटना, गार्जियनहरूलाई पोलेको घटनाहरू पनि देखेको छ। र त्यो तातो तेल यति तातो हुन्छ कि बच्चाको शरीरमा परेर डामेर बर्न भएर पनि आउनुभएको हुन्छ। त्यो भएर चाहिँ यस्तो कृपया बेलुकाले बच्चाले दुध खाएर सुत्ने टाइममा त्यो बच्चालाई पनि डिस्टर्ब नगरिदिनु होला। दुध खुवाउनुहोस्, न्यानो कपडा लगाएर सुताइदिनु होला। कोठालाई हल्का तपाईँले कहिलेकाहीँ हिटरहरू बालेर हल्का तातो पनि बनाउन सक्नुहुन्छ। नत्र भने चाहिँ यो आगो कोइलाको खारले बच्चाको फोक्सोमा झन् असर गर्न सक्छ, रुगाखोकी लाग बढ्ने अथवा चाहिँ नाक ड्राई हुने यस्तो हुनसक्छ। र मसाज गर्नु नै छ भने दिउँसोको घाममा राखेर गर्नुहोला र बेलुका बच्चाको सुत्ने टाइममा उसलाई पनि डिस्टर्ब नगरिदिनु होला। यसले ग्रोथमा एकदमै बच्चाको जुन शारीरिक मानसिक विकासमा पनि असर गर्ने हुन्छ। र मसाज भनेको दिउँसोको घाममा गर्नुभएकै त्यो चाहिँ बच्चाको स्वास्थ्य। आदरणीय अभिभावकजीहरू नमस्कार। यो अहिले जाडो मौसममा यो नवजात शिशुहरूलाई आगो, कोइला, हिटरहरू बालेर बेलुकाको टाइममा सेकाउने तपाउने चलन छ। यस्तो कृपया नगरिदिनु होला। यदि तपाईँलाई मसाजै गर्न मन छ भने दिउँसोको घाममा, वातावरण तातेको बेलामा घाममा राखेर मसाज गरिदिनु भने राम्रो हुन्छ। त्यसले डढ्ने पोल्ने पनि डर हुँदैन। घाममा तेल राखेर तताइदिनु भयो भने त्यो अझ राम्रो भयो। त्यो तेलले कहिले पनि बच्चालाई डढ्दैन। नत्र भने कहिलेकाहीँ कस्तो हुन्छ भन्दा यो साँझ पख आगो, कोइला, ब्रिकेटहरू भन्छौँ, अनेकौँ भन्छौँ, यसको पनि खार लाग्ने हुन्छ, खरानी उड्छ। कहिलेकाहीँ आगलागीका घटनाहरू पनि हुन्छन्। कहिलेकाहीँ आगोको गुल्टो उछिटेर बच्चालाई पोलेको घटना, गार्जियनहरूलाई पोलेको घटनाहरू पनि देखेको छ। र त्यो तातो तेल यति तातो हुन्छ कि बच्चाको शरीरमा परेर डामेर बर्न भएर पनि आउनुभएको हुन्छ। त्यो भएर चाहिँ यस्तो कृपया बेलुकाले बच्चाले दुध खाएर सुत्ने टाइममा त्यो बच्चालाई पनि डिस्टर्ब नगरिदिनु होला। दुध खुवाउनुहोस्, न्यानो कपडा लगाएर सुताइदिनु होला। कोठालाई हल्का तपाईँले कहिलेकाहीँ हिटरहरू बालेर हल्का तातो पनि बनाउन सक्नुहुन्छ। नत्र भने चाहिँ यो आगो कोइलाको खारले बच्चाको फोक्सोमा झन् असर गर्न सक्छ, रुगाखोकी लाग बढ्ने अथवा चाहिँ नाक ड्राई हुने यस्तो हुनसक्छ। र मसाज गर्नु नै छ भने दिउँसोको घाममा राखेर गर्नुहोला र बेलुका बच्चाको सुत्ने टाइममा उसलाई पनि डिस्टर्ब नगरिदिनु होला। यसले ग्रोथमा एकदमै बच्चाको जुन शारीरिक मानसिक विकासमा पनि असर गर्ने हुन्छ। र मसाज भनेको दिउँसोको घाममा गर्नुभएकै त्यो चाहिँ बच्चाको स्वास्थ्य।